भ्रष्टाचार चाहिँ के हो? भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ, गलत निर्णय, प्रशासनिक कमी कमजोरी त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो डोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अर्को अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि, अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन, त्यो संस्थालाई हतियार बनाउनु हुँदैन।
खतरा बन्नु हुँदैन, खतरा लामो कदर। यो कन्टेन्ट गर्नुपर्ने, उनीहरूले जानेर फोकस गर्न दिएको छैन।
राजनैतिक प्रतिशोधको विषय भयो, व्यक्तिगत रिसिभीको कुरा भयो, कर्मचारी तर्साउने माध्यम भयो, यी लगायतका कुराहरूलाई चाहिँ अख्तियारलाई त्यसरी हामीले दुरुपयोग गर्न मिल्दैन, कसैले पनि दुरुपयोग गर्न मिल्दैन। एक हिसाबले हेर्दाखेरि त्यहाँ पदाधिकारी जो जो जानुहुन्छ आखिरमा कर्मचारी संयन्त्रसँग एकदम नजिक भएकै व्यक्तित्वहरू कतै न कतै पुग्नुहुन्छ। भोलिको दिनमा कसलाई भनौँ न, यो समाजको हरेक रङ रङ चिनिसकेको मान्छेहरू नै हुनुहुन्छ नि त। त्यस कारणले सैद्धान्तिक रूपमा एकदम आफ्नो प्रोफेसनल क्यारेक्टर मेन्टेन गर्ने स्टेटसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो चयनात्मक अभियोजन गर्ने अघि पनि म्यानेजरले कुरा उठाउनु भएको छ, यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ हाम्रो होल सिस्टम एक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वेपनाइज मात्रै गर्ने इन्स्टिट्युसन हुनसक्छ। अनि अब यो अनुसन्धान र अभियोजनको चाहिँ अलिकति स्पष्ट मापदण्ड पनि बनाउनु पर्ला कि, हुन त अब इन्टरनल मेसिनेरीहरू पनि होला, तपाईँहरूको आफ्नो तौर तरिका पनि होला, तर अब को माथि अनुसन्धान हुने र अनुसन्धान भइसकेपछि त्यो अभियोजन गर्न योग्य हो कि होइन भन्ने कुरा चाहिँ एकदम अलिकति क्ल्यारिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। कुन चाहिँ प्रारम्भिक परीक्षणको लागि पठाउने, कुन विस्तृत रूपमा अनुसन्धान गर्ने नगर्ने, कुन चाहिँ अब केस क्लोज गर्नुपर्ने नपर्ने, कुन अभियोजनमा जाने नजाने, यी कुराहरूको लागि त एउटा एकदम स्पष्ट रूपमा गाइडलाइन्सहरू त हुनु पर्ला नि। अहिले सम्झौता गरेको मान्छेदेखि लिएर त्यो सम्झौता भनेको त प्राइमरी अग्रिमेन्ट हो नि त, कति देश विदेशहरूसँग G2G अग्रिमेन्टहरू गरे हुन्छ, कति इन्स्टिट्युसन अग्रिमेन्ट गरे हुन्छ। अग्रिमेन्ट गरेको मान्छेदेखि लिएर भोलि चाहिँ त्यो कार्यान्वयन गरेको मान्छेसम्मलाई सोलो डोलो एकै आँखाले हेरेको जस्तो पनि देखिन्छ। एज ए स्टेट गरेको कुराहरूलाई कसरी हेर्ने भन्ने खालको तपाईँहरूले अभियोजन गर्दाखेरि कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब यस्तो पनि हुनु भएन, अहिले पनि कुरा उठ्यो, टाइम लाइन के हो? अनुसन्धान नै सजाय जस्तो त बन्नु भएन नि। कोही मान्छेलाई वर्षौँदेखि अनुसन्धान गरेको छ, त्यसको पनि त टाइम लाइन होला नि, यसमा पनि अलिकति क्ल्यारिटी हुनुपर्छ। कसैलाई वर्षौँसम्म अनुसन्धानको घेरामा राख्नु चाहिँ आफैमा एउटा अप्रत्यक्ष सजाय बनिदिन सक्छ। अनि समयबद्ध बनाउनु पर्यो, कति समय अनुसन्धान गर्ने हो, अनुसन्धान गरिसकेपछि केस जाने जाने, अभियोजन गर्ने गर्ने, नगर्ने चाहिँ बन्द गर्ने, त्यो खालको चरणमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा अब अनि अब भ्रष्टाचारको मुद्दा दायर गर्ने सवालमा पनि एकदम यहाँहरूको अब इन्टरनल मेकानिजम पनि होला, त्यसमा व्यक्तिको प्रतिष्ठा, करियर, अब यो सबै कुरा जोडिएको विषय भएको कारणले गर्दाखेरि पर्याप्त कानुनी आधार, प्रमाण भएर मात्रै अभियोजन होस्। अब एकदम विशेषज्ञ समीक्षाहरू गरेर एकदम त्यो इन्टरनल तपाईँहरूको काम गर्ने मेकानिजम चाहिँ बलियो होस् भन्ने कुरा चाहिँ अपेक्षा हो। अब यसमा अर्को अनुसन्धानको गोपनीयताको पनि छ। अहिले अब कस्तो देखिन्छ भने अनुसन्धान केही विषयमा तपाईँहरूले सुरुवात गर्नुभयो भनेदेखि सरकारलाई भन्दा पहिला बाहिर आइसकेका हुन्छ, त्यसले त्यो अनुसन्धानमा प्रभाव पर्छ कि पर्दैन, त्यसले ती अनुसन्धान भइरहेका व्यक्तिहरू चाहिँ प्रभावित भएर डराएर अथवा चाहिँ देशभित्र हुने स्थिति हुन्छ कि हुँदैन, यो लगायतका कुराहरू पनि अलिक ध्यान दिनुपर्ने देखिन्छ। कसरी तपाईँहरूको भित्र अनुसन्धान भइरहेको विषय छताछुल्ल गर्ने बाहिर आइरहेको रहेछ, यो बारेमा पनि चाहिँ हेर्नुपर्ने देखिन्छ। अब मिडिया ट्रायल हुँदै गर्दाखेरि चाहिँ त्यसले केसलाई सक्सेस बनाउँछ कि अथवा त्यसले चाहिँ त्यो केस नै यति गिजो लिएर केही पनि नहुने स्थितिमा पुग्छ भन्ने बारेमा चाहिँ अलिक सचेत हुनुपर्ने जस्तो देखिन्छ। अनि यस सँगसँगै जोडेर आउने विषय मुद्दाको सङ्ख्यामा हामीले ध्यान दिने हो कि गुणस्तरमा ध्यान दिने हो भन्ने पनि छ। कति उजुरी आयो, कति मुद्दा दायर भयो, कति मुद्दा सफल भए, कति भ्रष्टाचार रोकियो, यी लगायतका कुराहरू चाहिँ हामीले नम्बरमा भन्दा त्यसको परिणाम कस्तो आएको छ त, त्यसको गुणस्तर कस्तो छ त भन्ने कुरामा बढी ध्यान दिनुपर्छ होला। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त, कति भ्रष्टाचारसँग सम्बन्धित समस्याहरू जति पनि अब हाम्रो कानुनमा समस्याहरू देखिरहेका छन्, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुझाएका सुझावहरू हाम्रा कानुनमा सुधार भएर आयो त, यी कुराहरू चाहिँ मापन गर्नुपर्छ होला, यी कुराहरूमा पनि हेर्नुपर्छ होला।
त्यस्तै अब अख्तियार आयोग चाहिँ अलिकति अब दण्डात्मक भन्दा पनि रोकथाममूलक बन्नुपर्ने पनि आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अझ विशेष गरी हर्क मान्यजीले पनि थोरै कुरा उठाउनु भएको थियो, यो सार्वजनिक खरिद अनि ठेक्का, राजस्व, लाइसेन्स, आयोजना व्यवस्थापन लगायत एकदम प्राविधिक विषयवस्तुहरूमा चाहिँ एकदमै धेरै कर्मचारीहरू त्यो डराउने गरेको, साइन गरौँ कि नगरौँ भन्ने, अथवा साइन गर्नै परे पनि यहाँ चाहिँ अरू अरू त्यो पिसी माग्ने समस्याहरू देखिन्छ। कसैले कुनै एउटा प्राविधिक कर्मचारीलाई चाहिँ सबै कुराको जिम्मा दिइसकेपछि त्यो प्राविधिक त्यो कर्मचारीले सबै कुरा थाहा पाएको छ जसरी हामीले ट्रिट गर्नु उपयुक्त हो कि होइन? कतिपय हाम्रा आयोजनाहरू, कतिपय हाम्रा चाहिँ अहिले नेपाल सरकारका प्रोजेक्टहरूमा यो खालको समस्या एकदम ठुलो समस्याको रूपमा देखिएको छ। अहिले अब भर्खरै मात्रै सार्वजनिक खरिद ऐन संशोधन भयो, अब यसले केही सुधार गर्छ कि भन्ने अपेक्षा हो। तर अख्तियारले काम गर्ने शैलीमा सबै प्राविधिकहरूलाई सबै टाउकोमा जिम्मेवारी थोपर्दियो भने, जस्तो उदाहरणको लागि कुनै प्रोजेक्ट बनाउने जिम्मा त ठेकदार त होला नि, त्यहाँ कस्तो रड हाल्यो, कस्तो सिमेन्ट हाल्यो, के गर्यो भन्ने कुरा त्यो प्राविधिक कर्मचारी, त्यो इन्जिनियरले हेर्ने एउटा पाटो हो। तर सँगसँगै चाहिँ बढी त त्यो ठेकदारले जिम्मा लिनुपर्ने होला नि। त्यस कारणले यो साइटमा भएका इन्जिनियरहरू अनि अब प्राविधिक प्रकृतिका हाम्रा कर्मचारीहरू छन् नि, उनीहरूलाई चाहिँ फरक तरिकाले हेर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अलिकति अब क्वालिटी भएन भन्ने जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ जसले काम गरिरहेको हो उसलाई मोर रेस्पोन्सिबल बनाउने तरिकाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र, निष्पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईँहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। अनि अब आयोगको संवैधानिक स्वतन्त्रता र कानुनी अधिकार क्षेत्रको पूर्ण सम्मान गर्दै अनुसन्धान अनि त्यो राय पठाउनु भएकोमा तपाईँहरूले किन ऐनमा स्पष्ट लेखिएको विषयमा किन यस्तो राय पठाउनु भयो भनेर मैले पछि साथीहरूलाई सोधेँ। भएको के रहेछ भने अख्तियारले चाहिँ अर्थ मन्त्रालयलाई एउटा केही विषयमा सुझाव पठाएको रहेछ, राय पठाएको रहेछ। अनि त्यो राय पठाएको विषयमा अर्थ मन्त्रालयमा आएको विषय कता कता हाम्रो साथीहरूको हातमा पनि आइपुगेको रहेछ, फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ, यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ गर्दाखेरि प्रमाणको आधारमा अभियोजनहरू गर्दाखेरि तथ्य प्रमाण पुर्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ अनि बल्ल यो संस्थाप्रतिको ट्रस्ट बलियो हुन्छ। आजको दिनमा यसो हेऱ्यो भनेदेखि त सबै डराएर बसेको छ अनि केस लगाउला कि भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावरलाई चाहिँ एक हिसाबको त्यो वेपनाइज गर्ने खालको सिस्टम हामीले बनायौँ भनेदेखि त सरकारले कामै गर्न सक्दैन। यो चाहे यो सरकार होस्, चाहे भोलिको सरकार होस्, हिजोको सरकार होस्, कतै न कतै यो कुराले चाहिँ भूमिका खेलिराखेको छ जस्तो मलाई लाग्छ। अब फाइल चाहिँ घुमिरहन्छ, त्यसो भयो भनेदेखि मैले साइन गरेँ भने अख्तियारले मलाई समाउँछ कि भनेर उसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, फाइल घुम्या घुमे हुन्छ। अन्तिममा त आखिरमा कसलाई घाटा हुन्छ त भन्दा जनतालाई घाटा हुन्छ। त्यो फाइल घुमिरहँदाखेरि त त्यो कतिपय आयोजनाहरूको कतिपय कामहरूको लागत बढ्ला, लागत बढिसकेपछि त्यो लागत बढेको लागत कोबाट हामीले बढाउने हो? जनताको करैबाट काम हुने त हो नि। आज चाहिँ 1 लाखमा हुने काम भोलि चाहिँ 5 लाख भइसक्छ, 10 लाख भइसक्छ, अथवा करोड अरबको कामहरू पनि त्यसरी चाहिँ लागत बढ्दाखेरि त्यो जनताको कर त्यसरी दुरुपयोग हुने स्थिति चाहिँ हाम्रै काम कारबाहीले हुनसक्छ। यो बारेमा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ एकदम व्यापक काम गर्नुपर्ने देखिन्छ। अहिले अब वेपनाइज गर्ने सिलसिला कस्तो छ भनेदेखि अब देखिरहेको कुरा, वृत्तमा देखिरहेको कुरा, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन। आखिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हिजोदेखिको अथवा हाम्रा जुनैसुकै संवैधानिक आयोग भनौँ अथवा हाम्रो समाज एकदमै थोरै मानिसहरू शिक्षित हुनुहुन्छ, शिक्षित मान्छेहरू अब आयोग भन्ने बित्तिकै अलिकति क्वालिफाइड मान्छेहरू नै पुऱ्याउनु पर्यो। एक हिसाबले पूर्व कर्मचारीहरू जाने खालको प्रवृत्ति छ। सबै हुनुपर्छ भन्ने नि छैन, हुनु हुँदैन भन्ने पनि होइन, तर उपयुक्त मानिसहरू त्यहाँ हुँदै गर्दाखेरि कसलाई बचाउने कसलाई फसाउने यस्तो खालको गेममा पनि कहीँ न कतै हाम्रा संवैधानिक आयोगहरू घुमिरहेका छन् कि, यसमा फसिरहेका छन् कि भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। त्यस कारणले उजुरी गरिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ व्यापक काम गर्नुपर्छ र प्रमाण पुग्छ भने मात्रै अभियोजन गर्नु पर्यो। कसैले उजुरी हालिदिएका कारणले मात्रै, कहीँ अनुसन्धानमा तानिएका कारणले मात्रै चाहिँ अभियोजन गर्ने स्थिति सिर्जना भयो भने सबैलाई भोलि चाहिँ कुनै पनि डिसिजन गर्नको लागि गाह्रो हुन्छ। अघि मैले भनेको ब्युरोक्रेसीको डिसिजन प्यारालाइसिस जुन रोग छ, यो रोग चाहिँ सबैतिर फैलियो भने सरकारलाई काम गर्न बहुत कठिन हुन्छ। यसमा हामीले सोच्नुपर्नेछ। अर्को गलत निर्णय र भ्रष्टाचार के हो, यो बिचमा चाहिँ फरक चाहिँ छुट्टिनुपर्छ। गलत निर्णय भनेको कहिले कहिले गलत निर्णय हुनसक्छ, आफूले गरेको निर्णयहरू सफल नहुन सक्छ, प्रशासनिक त्रुटि कमजोरीहरू हुनसक्छ। र भ्रष्टाचार चाहिँ के हो? भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ। गलत निर्णय, प्रशासनिक कमी कमजोरी त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो डोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अर्को अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन, त्यो संस्थालाई हतियार बनाउनु हुँदैन।
खतरा बनाउनु, खतरा लामो गजब। यो यिनीहरू कम्पिटिसन गर्नुपर्ने, यिनीहरूले जानेर फोटो बनाइदिइरहेको छैन।
राजनैतिक प्रतिशोधको विषय भयो, व्यक्तिगत रिसिभीको कुरा भयो, कर्मचारी तर्साउने माध्यम भयो, यी लगायतका कुराहरूलाई चाहिँ अख्तियारलाई त्यसरी हामीले दुरुपयोग गर्न मिल्दैन, कसैले पनि दुरुपयोग गर्न मिल्दैन। एक हिसाबले हेर्दाखेरि त्यहाँ पदाधिकारी जो जो जानुहुन्छ आखिरमा कर्मचारी संयन्त्रसँग एकदम नजिक भएकै व्यक्तित्वहरू कतै न कतै पुग्नुहुन्छ। भोलिको दिनमा कसलाई भनौँ न, यो समाजको हरेक रङ रङ चिनिसकेको मान्छेहरू नै हुनुहुन्छ नि त। त्यस कारणले सैद्धान्तिक रूपमा एकदम आफ्नो प्रोफेसनल क्यारेक्टर मेन्टेन गर्ने स्टेटसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो चयनात्मक अभियोजन गर्ने अघि पनि म्यानेजरले कुरा उठाउनु भएको छ, यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ हाम्रो होल सिस्टम एक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वेपनाइज मात्रै गर्ने इन्स्टिट्युसन हुनसक्छ। अनि अब यो अनुसन्धान र अभियोजनको चाहिँ अलिकति स्पष्ट मापदण्ड पनि बनाउनु पर्ला कि, हुन त अब इन्टरनल मेसिनेरीहरू पनि होला, तपाईँहरूको आफ्नो तौर तरिका पनि होला, तर अब को माथि अनुसन्धान हुने र अनुसन्धान भइसकेपछि त्यो अभियोजन गर्न योग्य हो कि होइन भन्ने कुरा चाहिँ एकदम अलिकति क्ल्यारिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। कुन चाहिँ प्रारम्भिक परीक्षणको लागि पठाउने, कुन विस्तृत रूपमा अनुसन्धान गर्ने नगर्ने, कुन चाहिँ अब केस क्लोज गर्नुपर्ने नपर्ने, कुन अभियोजनमा जाने नजाने, यी कुराहरूको लागि त एउटा एकदम स्पष्ट रूपमा गाइडलाइन्सहरू त हुनुपर्ला नि। अहिले सम्झौता गरेको मान्छेदेखि लिएर त्यो सम्झौता भनेको त प्राइमरी अग्रिमेन्ट हो नि त, कति देश विदेशहरूसँग G2G अग्रिमेन्टहरू गरे हुन्छ, कति इन्स्टिट्युसन इन्स्टिट्युसन अग्रिमेन्ट गरे हुन्छ। अग्रिमेन्ट गरेको मान्छेदेखि लिएर भोलि चाहिँ त्यो कार्यान्वयन गरेको मान्छेसम्मलाई सोलो डोलो एकै आँखाले हेरेको जस्तो पनि देखिन्छ। एज ए स्टेट गरेको कुराहरूलाई कसरी हेर्ने भन्ने खालको तपाईँहरूले अभियोजन गर्दाखेरि कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब यस्तो पनि हुनु भएन, अहिले पनि कुरा उठ्यो, टाइमलाइन के हो? अनुसन्धान नै सजाय जस्तो त बन्नु भएन नि। कोही मान्छेलाई वर्षौँदेखि अनुसन्धान गरेको छ, त्यसको पनि त टाइमलाइन होला नि, यसमा पनि अलिकति क्ल्यारिटी हुनुपर्छ। कसैलाई वर्षौँसम्म अनुसन्धानको घेरामा राख्नु चाहिँ आफैमा एउटा अप्रत्यक्ष सजाय बनिदिन सक्छ। अनि समयबद्ध बनाउनु पर्यो, कति समय अनुसन्धान गर्ने हो, अनुसन्धान गरिसकेपछि केस जाने जाने, अभियोजन गर्ने गर्ने, नगर्ने चाहिँ बन्द गर्ने, त्यो खालको चरणमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा अब अनि अब भ्रष्टाचारको मुद्दा दायर गर्ने सवालमा पनि एकदम यहाँहरूको अब इन्टरनल मेकानिजम पनि होला, त्यसमा व्यक्तिको प्रतिष्ठा, करियर, अब यो सबै कुरा जोडिएको विषय भएको कारणले गर्दाखेरि पर्याप्त कानुनी आधार, प्रमाण भएर मात्रै अभियोजन होस्। अब एकदम विशेषज्ञ समीक्षाहरू गरेर एकदम त्यो इन्टरनल तपाईँहरूको काम गर्ने मेकानिजम चाहिँ बलियो होस् भन्ने कुरा चाहिँ अपेक्षा हो। अब यसमा अर्को अनुसन्धानको गोपनीयताको पनि छ। अहिले अब कस्तो देखिन्छ भने अनुसन्धान केही विषयमा तपाईँहरूले सुरुवात गर्नुभयो भनेदेखि सरकारलाई भन्दा पहिला बाहिर आइसकेका हुन्छ, त्यसले त्यो अनुसन्धानमा प्रभाव पर्छ कि पर्दैन, त्यसले ती अनुसन्धान भइरहेका व्यक्तिहरू चाहिँ प्रभावित भएर डराएर अथवा चाहिँ देशभित्र हुने स्थिति हुन्छ कि हुँदैन, यो लगायतका कुराहरू पनि अलिक ध्यान दिनुपर्ने देखिन्छ। कसरी तपाईँहरूको भित्र अनुसन्धान भइरहेको विषय छताछुल्ल गरेर बाहिर आइरहेको रहेछ, यो बारेमा पनि चाहिँ हेर्नुपर्ने देखिन्छ। मिडिया ट्रायल हुँदै गर्दाखेरि चाहिँ त्यसले केसलाई सक्सेस बनाउँछ कि अथवा त्यसले चाहिँ त्यो केस नै यति गिजो लिएर केही पनि नहुने स्थितिमा पुग्छ भन्ने बारेमा चाहिँ अलिक सचेत हुनुपर्ने जस्तो देखिन्छ।
अनि यो सँगसँगै जोडेर आउने विषय मुद्दाको सङ्ख्यामा हामीले ध्यान दिने हो कि गुणस्तरमा ध्यान दिने हो भन्ने पनि छ। कति उजुरी आयो, कति मुद्दा दायर भयो, कति मुद्दा सफल भए, कति भ्रष्टाचार रोकियो, यी लगायतका कुराहरू चाहिँ हामीले नम्बरमा भन्दा त त्यसको परिणाम कस्तो आएको छ त, त्यसको गुणस्तर कस्तो छ त भन्ने कुरामा बढी ध्यान दिनुपर्छ होला। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त, कति भ्रष्टाचारसँग सम्बन्धित समस्याहरू जति पनि अब हाम्रो कानुनमा समस्याहरू देखिरहेका छन्, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुझाएका सुझावहरू हाम्रा कानुनमा सुधार भएर आयो त, यी कुराहरू चाहिँ मापन गर्नुपर्छ होला, यी कुराहरूमा पनि हेर्नुपर्छ होला। त्यस्तै अब अख्तियार आयोग चाहिँ अलिकति अब दण्डात्मक भन्दा पनि रोकथाममूलक बन्नुपर्ने पनि आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अझ विशेष गरी हर्क मान्यजीले पनि थोरै कुरा उठाउनु भएको थियो, यो सार्वजनिक खरिद अनि ठेक्का, राजस्व, लाइसेन्स, आयोजना व्यवस्थापन लगायत एकदम प्राविधिक विषयवस्तुहरूमा चाहिँ एकदमै धेरै कर्मचारीहरू त्यो डराउने गरेको, साइन गरौँ कि नगरौँ भन्ने, अथवा साइन गर्नै परे पनि यहाँ चाहिँ अरू अरू त्यो पिसी माग्ने समस्याहरू देखिन्छ। कसैले कुनै एउटा प्राविधिक कर्मचारीलाई चाहिँ सबै कुराको जिम्मा दिइसकेपछि त्यो प्राविधिक त्यो कर्मचारीले सबै कुरा थाहा पाएको छ जसरी हामीले ट्रिट गर्नु उपयुक्त हो कि होइन। कतिपय हाम्रा आयोजनाहरू, कतिपय हाम्रा चाहिँ अहिले नेपाल सरकारका प्रोजेक्टहरूमा यो खालको समस्या एकदम ठुलो समस्याको रूपमा देखिएको छ। अहिले अब भर्खरै मात्रै सार्वजनिक खरिद ऐन संशोधन भयो, अब यसले केही सुधार गर्छ कि भन्ने अपेक्षा हो। तर अख्तियारले काम गर्ने शैलीमा सबै प्राविधिकहरूलाई सबै टाउकोमा जिम्मेवारी थोपर्दियो भने, जस्तो उदाहरणको लागि कुनै प्रोजेक्ट बनाउने जिम्मा त ठेकदार त होला नि, त्यहाँ कस्तो रड हाल्यो, कस्तो सिमेन्ट हाल्यो, के गर्यो भन्ने कुरा त्यो प्राविधिक कर्मचारी, त्यो इन्जिनियरले हेर्ने एउटा पाटो हो। तर सँगसँगै चाहिँ बढी त त्यो ठेकदारले जिम्मा लिनुपर्ने होला नि। त्यस कारणले यो साइटमा भएका इन्जिनियरहरू अनि अब प्राविधिक प्रकृतिका हाम्रा कर्मचारीहरू छन् नि, उनीहरूलाई चाहिँ फरक तरिकाले हेर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अलिकति अब क्वालिटी भएन भन्ने जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ जसले काम गरिरहेको हो उसलाई मोर रेस्पोन्सिबल बनाउने तरिकाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र, निष्पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईँहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। अनि अब आयोगको संवैधानिक स्वतन्त्रता र कानुनी अधिकार क्षेत्रको पूर्ण सम्मान गर्दै अनुसन्धान र अभियोजनमा सरकारबाट आवश्यक सहयोग दिँदै आएको पनि छ र आगामी दिनमा समेत हुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै भ्रष्टाचार नियन्त्रणलाई चाहिँ कारवाहीमा मात्रै सीमित राख्नु हुँदैन, यसमा चाहिँ प्रणालीगत कमजोरी कहाँ कहाँ छन् तिनलाई हटाउने दिशामा पनि सरकार अघि बढ्न चाहन्छ। भ्रष्टाचार जन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच चाहिँ अघि मैले भने जस्तो अब स्पष्टता चाहिँ छुट्याउनु पर्ने स्थिति पनि छ। यसको लागि आयोगका तथ्य अनुसन्धानबाट प्राप्त अनुभव र सुझावलाई सुशासनसँग जोडेर अघि बढाउन सरकार तयार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा छ। अघि यहाँ धेरै व्यापक चर्चा उठिसकेको छ, यसलाई कसरी चुस्त दुरुस्त बनाउने। अहिले यसो हेर्दा अलिक धेरै नै बृहत हो कि सबैतिर जहाँ पनि छुन मिल्ने खालको एकदम भेद प्रकृतिको बनिरहेको छ कि यसलाई कसरी प्रिसाइज बनाउने, कसरी ठ्याक्कै यो हो है यसको चाहिँ क्लियर कट लाइन भन्ने खालको कसरी बनाउने भन्ने विषयमा पनि काम गर्नुपर्ने छ। अब यो पाइपलाइनमै भएको कारणले गर्दाखेरि बरु सम्पूर्ण मान्यज्यूहरू, सबै दलका मान्यज्यूहरू र अख्तियारले पनि अब आफ्नो किसिमको वर्कआउट गरिरहेको होला। यसमा चाहिँ हामी काम गर्नको लागि पाइपलाइनमा राखेर अगाडि बढिरहेको छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक आयोजना 2082-83 देखि 2087-88 सम्म नेपाल सरकार मन्त्री परिषदको मिति 2083 3/18 स्वीकृत भएको जानकारी पनि गराउन चाहन्छु। यसको कार्यान्वयनबाट भ्रष्टाचार न्यूनीकरण, सदाचार र सुशासन प्रवर्धन भई नेपालको अन्तर्राष्ट्रिय छवि सुधार, सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि, दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुग्नेछ। सदाचारयुक्त पद्धतिलाई संस्थागत गर्दै सभ्य समाज निर्माण गर्न र सदाचारितालाई चाहिँ जीवन पद्धतिको अभिन्न अङ्ग बनाउने लक्ष्यका साथ सबै सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2083 3/18 राष्ट्रिय सदाचार नीति 2083 पनि स्वीकृत भएको र त्यो कार्यान्वयनमा पनि ल्याइसकेको कुरा जानकारी गराउन चाहन्छु।
त्यस्तै भ्रष्टाचार तथा अनियमितता सम्बन्धी प्राप्त सूचनाको छानबिन तथा उजुरी फर्छ्यौटलाई राष्ट्रिय सतर्कता केन्द्रले मुख्य प्राथमिकतामा राख्दै आएको छ। उक्त केन्द्रबाट भ्रष्टाचार जन्य क्रियाकलापको रोकथाम तथा नियन्त्रणका लागि जनस्तरमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले भ्रष्टाचार विरुद्धका सचेतनामूलक तथा सदाचार शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता हो। सार्वजनिक पद धारण गरेका पदाधिकारीले आफ्नो पदीय जिम्मेवारी पुरा नगरेको वा पदको दुरुपयोग गरेको पाइएमा त्यस्ता कार्यप्रति सरकार जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अवलम्बन गर्दै कानुन बमोजिम कठोर कदम चाल्नेछ। र अन्तिममा मुद्दाको सवालमा चाहिँ भ्रष्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति मुद्दाहरू चाहिँ अनुसन्धान गर्छ, अभियोजन गरेर यदि त्यो सक्सेस भएन भने दुईटा पाटो, कि चाहिँ तपाईँहरूको अभियोजन एकदम कमजोर भयो कि चाहिँ अदालतले चाहिँ अदालतमा समस्या छ, दुइटै हेर्नुपर्ने पाटो बनेको छ। यहाँहरूले गरेको अभियोजन पनि प्रमाणको आधारमा, तथ्यको आधारमा तर्साउने अस्त्र चाहिँ नबनोस्, प्रमाण तथ्य पुगेर तपाईँहरूले काम गर्नुहोस्। बाँकी कुराहरू पनि सुधार गर्नुपर्ने पाटोहरूमा कसरी गर्ने भन्ने सरकारले सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत विशेष अदालत काठमाडौँमा मिति 2082 2/22 मुद्दा दर्ता भनेको छ। यो दृष्टान्त एकचोटि हजुरले हेर्न मैले अनुरोध गरेँ। र संविधान यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ संरचना सुधारका विषयमा संविधान संशोधन नै गरेर अगाडि बढ्नुपर्ने विषयहरूको सवालमा अहिले अब प्रारम्भिक छलफलहरू पनि भइराखेको छ, संविधान संशोधनको बहस पनि चलिरहेको छ। मान्यज्यूले चाहिँ ती संविधान संशोधनको बहसहरूमा सक्रिय सहभागिता जनाएर दलीय तर्फबाट पनि सुझावहरू दिनुभयो र फेरि यो चाहिँ संविधान संशोधन सबैको साझा विषय भएको कारणले त्यहाँबाट कस्तो बनाउने, हाम्रै देशको संविधान हो, हामी त्यसमा स्वच्छन्द छौँ। त्यो छलफलहरूमा चाहिँ मान्यज्यूलाई एकदम हार्दिक आह्वान गर्दै भनाइहरू यही टुङ्ग्याउन चाहे। हस्, धन्यवाद सभापति, म अनुमति लिन्छु।
धन्यवाद मान्य मन्त्रीज्यूलाई बिदाई गर्दै छलफल फेरि कन्टिन्यू नै छ, छलफलहरू कन्टिन्यू छ। मान्य मन्त्रीज्यूको बैठक अर्को बैठकका कारणले गर्दा र कार्यव्यस्तताका कारणले गर्दा मान्य मन्त्रीज्यूलाई बिदाई गर्दछु। यस पछाडि मान्य सदस्य मोहम्मद।
को खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ। समिति त्यहाँभित्र होइन, अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा, कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन। त्यहाँ पनि यो विशेष खालको छानबिन समिति बन्नुपर्छ र यसले स्पष्ट ढङ्गबाट छानबिन गर्नुपर्छ के के भएको थियो। अहिले मैले आइजिपी साहबको त्यसो कुरा सुने, केही पनि छैन, कहीँ पनि छैन, कहीँ संलग्नता छैन। हामी मान्दछौँ तपाईँले त्यो खातामा पैसा हालिदिनु भएको छ, हातमा होइन खातामा गएको छ पैसा, स्पष्ट गएको छ। यो सभापतिज्यूले पनि लामो समय राजनीतिमा खारिएर आउनु भएको छ। नाइट बस पश्चिम र पूर्वबाट आएका नाइट बसले ती दाङतिरका जङ्गलमा एउटै होटलमा लगेर रोक्ने। मलाई लाग्थ्यो पहिला सुरु यो जङ्गलभित्र एउटा होटल कसरी चल्छ भन्ने मलाई लाग्थ्यो, तर सर्लक्क ल्याएर एउटै होटल भएको ठाउँमा ल्याएर ट्याक्क गाडी रोकिदिने र मन परेको आफ्नो तरिकाले किनेर खानुहोस् भनेर पठाइदिने। फेरि नेपाल प्रहरीको कपडा, हिमाली प्रहरीको कपडा जुम्लामा कति ठाउँमा पाइन्थ्यो, मुगुमा कति ठाउँमा पाइन्थ्यो। यी मान्छेहरू कोही तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? होइन, यहाँ जति पनि ठेकादारहरू, एउटा अचम्मको कुरा त के छ भन्दाखेरि ठेकादार चयन प्रक्रियामै अनियमितता भएको छ भनेर मान्छेले बडो जानेर लेखेको यो ऊ हो, यो एकदम सूक्ष्म अध्ययन गरिएको छ। यसमा ठेकादार प्रक्रिया छनौट प्रक्रिया नै त्यो गलत छ। ठेकेदारहरूको कहीँ कतै त्यो प्रहरीसँग चिन्जान हिन्चिम छ कि छैन? अब जिल्लामा पनि यहाँ के भनिएको छ, जिल्लामा पनि प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। अकाउन्टेन्टबाट रिटायर भएर आएका मान्छे फेरि ठेकेदार भएर प्रहरीमा प्रवेश गरेर कामहरू गरिरहेका छन् अहिले पनि। योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त यहाँ के आएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त? सहज आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नभए भाटा हान्नुपर्ने कसलाई फेरि? कि जनतालाई हामीले ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो पनि। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन आइजी, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिआरको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो, हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो, गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्काल गृहमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिले मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरूलाई हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका छन्। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छानबिन लगाएर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिझाएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ, तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ, तत्काल ल्याएर कटघरमा उभाउनु पर्यो। अहिले बर्ती लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। बर्ती लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि छानबिन गर त भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्, अझै यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमा त छन्, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरू।